यो चाहिँ ऐतिहासिक मकवानपुर गढीको मुख्य प्रवेशद्वार हो। अब यहाँ चाहिँ यो गढी चाहिँ नेपालको सबैभन्दा ठुलो गढी रहेछ। सिँढीको बाटो उक्लिँदै गर्दा चाहिँ यहाँनिर एउटा सेतो हात्ती देखियो। सेतो हात्तीको बारेमा चाहिँ के रहेछ नजिक गएर हेरौँ है त।
यो मकवानपुर गढी राजा तुलासेनको राज्यकालमा निर्माण भएको विश्वास गरिन्छ।
ठ्याक्कै गढी दरबार भनेर लेखेको छ।
यहाँ हेर्नु, ढुङ्गा पनि कत्रो
यो पुरै ढुङ्गा पनि कति ठुल्ठुलो हो, यो पुरा
यिनीहरू हेर्नु कस्तो मजाले भित्रको यिनीहरू के, यिनीहरू कस्तो मिलाएको के।
इट्टा जस्तो छ है। नमस्कार साथीहरू है, आज चाहिँ म ठ्याक्कै मकवानपुर गढीमा छु। यो मकवानपुर गढीको पूर्वी बाटो हो है। हेटौँडा आइसकेपछि चाहिँ म भाइको गाउँमा गोरक्षे ताल, गुम्बा डाँडा, शहीद स्मारक पार्क घुमेर आज चाहिँ म मकवानपुर गढीमा आइपुगेको छु है त। अब यहाँनिर यो पूर्वी गेटबाट चाहिँ अब हामी यहाँबाट उकालो लगाएर माथि जान्छौँ। माथि जे जस्तो छ तपाईँहरूलाई जस्ताको तस्तै देखाउँछु है त साथीहरू। ल जाउँ। पुरै ढलान बाटो चाहिँ गजबको रहेछ है, धेरै माथि छैन होला। यो तल्लो साइडको देखाइदेऊ त। ल यति बेला चाहिँ म ठ्याक्कै मकवानपुर गढीको प्रवेशद्वारमा छु। अब यहाँनिर चाहिँ बाइक पार्किङ यहीँ गरेर अब यो सिँढी उक्लेर चाहिँ हामी मकवानपुर गढी दरबारको चाहिँ अवलोकन गर्छौँ है त साथीहरू। ल सिँढी लगभग लगभग कति होला त हौ सिँढी?
1500।
1000-1500 जति चाहिँ सिँढी छ। ठ्याक्कै एक्ज्याक्टली चाहिँ थाहा भएन कति छ सिँढी भनेर। लगभग 1000-1500 सिँढी होला। सिँढी उक्लेर चाहिँ माथि जाँदैछौँ है त। सिँढीको बाटो उक्लिँदै गर्दा चाहिँ यहाँनिर एउटा सेतो हात्ती देखियो। सेतो हात्तीको बारेमा चाहिँ के रहेछ नजिक गएर हेरौँ है त। सेतो हात्ती चाहिँ तत्कालीन मकवानपुरको सेनवंशीय राजा हेमकर्ण सेनले छोरी इन्द्रकुमारी र ज्वाइँ गोर्खाको युवराज पृथ्वीनारायण शाहलाई बिहेमा अनुमाएर चढाएको यो एकदन्ते हात्ती समयमा गौता नभएको भएर ज्वाइँ जेठानको बिच चाहिँ वाद विवाद हुँदा हुँदै यो हात्ती मरेर यही ठाउँमा गाडेको हुनाले चाहिँ गाडेको र यो हात्तीको प्रतिमा स्वरूप चाहिँ यहाँनिर थापना गरेको रहेछ। यो एउटा मात्रै दाँत भएको हात्ती, यो हात्तीलाई चाहिँ एकदन्ते हात्ती भनिँदो रहेछ है त। एकदन्ते हात्ती चाहिँ यस्तो रहेछ यसको कहानी। सेतो हात्ती छ यो। थकै लाग्यो भाइ,
एकदम थके लाग्यो दाइ, घाम त्यस्तै, अनि धेरै समयपछि यस्तो उकालो चढ्यो नि त, त्यही भएर अलिक थाक्दो रहेछ कि।
घाम चाहिँ लास्टै चर्को छ है। फागुनमा नै यस्तो गर्मी छ नि यहाँ, खलखल पसिना आइरहेको छ। अब म त अझ ज्याकेट खोलेको छैन, भाइ चाहिँ पुरै ज्याकेट खोलेर टी सर्टमा मात्रै टड्किरहेको केटो। गर्मी छ, एकदमै गर्मी छ। हामी चाहिँ उकालो उक्लिरहेको छौँ है, अझै सिँढीमै छौँ हामी चाहिँ। यो चाहिँ ऐतिहासिक मकवानपुर गढीको मुख्य प्रवेशद्वार हो। अब यहाँ चाहिँ यो गढी चाहिँ नेपालको सबैभन्दा ठुलो गढी रहेछ। अब तपाईँहरूले पनि देख्न सक्नुहुन्छ यो साइडमा यस्तो खाल्टो छ, देख्न सक्नुहुन्छ यहाँनिर पुरै यति हाइटमा छ। अनि यो साइड पुरै यो कम्पाउन्डिङ चाहिँ यही अनुसारको छ है। अब सायद यसमा चाहिँ तपाईँहरूको त्यति बेला पानी भर्थ्यो होला है। यो कसो पानी भरेर यहाँबाट जान नसक्ने बनाउने होला। यो चाहिँ मुख्य प्रवेशद्वार भयो। अब भित्र के छ तपाईँहरूलाई देखाउँदै जान्छु है त। ल
मकवानपुर गढी दरबार हेटौँडादेखि 16 किलोमिटर पूर्व कान्ति राजपथ सडकसँगै समुद्री सतहदेखि 1017 मिटर उचाइको पहाडी थुम्कोमा अवस्थित छ। सेन वंशका राजाहरूले 13औं शताब्दीको सुरुतिर यहाँ शासन गरेको इतिहास पाइन्छ। सेन वंशका प्रतापी राजा मुकुन्द सेनकै नामबाट मुकुन्दपुर, माकन्दपुर, मुकुन्दपुरको अपभ्रंश हुँदै मकवानपुर नामाकरण भएको हो भन्ने जनविश्वास रहेको छ। सेन वंशका लोहाङ सेनदेखि अन्तिम राजा दिगबन्धन सेनसम्मका राजाहरूले करिब 300 वर्षसम्म मकवानपुर गढीलाई राजधानी बनाई राज्य गरेका थिए। यो मकवानपुर गढी राजा तुलासेनको राज्यकालमा निर्माण भएको विश्वास गरिन्छ। पृथ्वीनारायण शाहले एकीकरणको दौरान उपत्यका विजय प्राप्त गर्न मकवानपुर राज्यको एकीकरण अत्यावश्यक ठानी विक्रम सम्वत 1819 भदौ 9 गतेको बिहानैबाट हमला गरी करिब 8 घण्टाको लडाईँ पश्चात मकवानपुर गढीमा विजय प्राप्त गरेका थिए। तत्पश्चात मकवानपुर गढीबाट पूर्वमा रहेको हरिहरपुर गढीमा गोर्खाली फौजले 4 अक्टोबर 1762 का दिन कब्जा गरे पश्चात मकवानपुर राज्यको अन्त भएको थियो।
मकवानपुर राज्यको पराजयपछि राजा दिगबन्धन सेनको सहयोगार्थ गुर्गिन खाँको नेतृत्वमा आएका करिब 2500 मुगल सेनाका फौजलाई गोर्खाली सेनाले विक्रम सम्वत 1819 माघ 10 गते परास्त गरेका थिए। उक्त लडाईँमा मुगलका करिब 1700 फौज र गोर्खाली फौजतर्फ करिब 30 जनाको मृत्यु भएको र करिब 500 बन्दुक र 2 थान तोप हात पारेका थिए। उक्त लडाईँको सम्झनामा मकवानपुर गढी दरबारमा हरेक वर्ष माघ 10 गते विजय उत्सव मनाउने गरिएको छ।
अन्य गढीहरूमा यति धेरै ठुलो संरचनाहरू चाहिँ देखेका थिएनौँ है। हामीले उता गोर्खा दरबारको पनि हेऱ्यौँ, त्यसपछि लिगलिगकोटको पनि हेऱ्यौँ, तर यति ठुलो संरचनाहरू चाहिँ थिएन। यो मकवानपुर गढीको भौतिक संरचना चाहिँ एकदमै ठुलो रहेछ। यो कम्पाउन्डिङ मात्रै यति धेरै ठुलो छ, साइडमा पुरै खाल्टो बनाएर त्यहाँ लगभग लगभग मान्छे तर्न नसक्ने अवस्था त अहिले मैले देखाइहालेँ तपाईँहरूलाई। ठ्याक्कै गढी दरबार भनेर लेखेको छ।
यहाँ हेर्नु न, ढुङ्गा पनि कत्रो
यो पुरै ढुङ्गा पनि कति ठुल्ठुलो हो, यो पुरा
यिनीहरू हेर्नु कस्तो मजाले भित्रको यिनीहरू के, यिनीहरू कस्तो मिलाएको के।
इट्टा जस्तो छ है। यो हेर्न सक्नुहुन्छ, भित्रको संरचना चाहिँ यस्तो छ। सायद अब त ध्वस्तै हुन लागिसक्यो, संरचनाहरू नै ध्वस्त हुन लागिसक्यो। छाना साना पनि केही पनि छैन अहिले चाहिँ। अब यो नै हो मकवानपुर गढी, नेपालको सबैभन्दा ठुलो गढी चाहिँ यही हो। एकदमै ठुलो लाग्यो मलाई। नेपालको झन्डा फरफराइरहेको छ यता, गजब रहेछ। तपाईँहरू पनि एकपल्ट घुम्न चाहिँ आउनुहोस् है। यहाँको यो संरचनाहरू देख्दा चाहिँ एकदमै रमाइलो लाग्यो मलाई। यति ठुलो ठुलो साइजमा मिलेको इँटा हो कि ढुङ्गा हो, यो ढुङ्गा जस्तो नि छ, इँटा जस्तो नि छ। हेर्नु त,
हेर्नु न,
ठुलो खाल्डो चाहिँ त्यो बेला के प्रयोजनको लागि बनायो होला है, मलाई त अचम्म लाग्यो त। यति ठुलो खाल्डो छ, कतैबाट माथि उक्लिने ठाउँ पनि छैन। पानी स्टोर गर्नको लागि हो कि त? यति ठुलो ठुलो खाल्डो, संरचना चाहिँ एकदमै ठुलो ठुलो संरचना छ क्या यसमा। यहाँनिर चाहिँ सानो ढोका छ है। अब यो ढोकाभन्दा बाहिर चाहिँ केही पनि छैन। अब यो खाल्टो हेर्नु त, यत्रो ठुलो खाल्टो, यो माथिको एरिया भयो, यो पुरै खाल्टो। अब त्यति बेला अब यहाँबाट यो गढीभित्र छिर्न त असम्भवै हो नि, यत्रो खाल्टो छ। यो खाल्टो त उक्लिने त सम्भावनै छैन अहिले त। तर त्यति हुँदा पनि गोर्खाली फौजले चाहिँ मकवानपुरलाई पराजित गरेर यो आफ्नो बनायो।
अहिले देख्न सक्नुहुन्छ, अहिले चाहिँ केही देखिएको छैन कि सबै। अहिले त शिलालेख पनि खेलाउना जस्तो भइसक्यो, यो नामहरू यो जे पाए लेखेर राखिदिनु भइसक्यो कि। एउटा पुरानो चिज भनेर कदर गर्ने छैन कि अहिलेको जमानामा चाहिँ। हेर्नु त शिलालेखमा के के लेखेको छ, यस्तो पुरानो शिलालेख हो, यस्तो बनाइदिएको छ।
ल साथीहरू, आजको मकवानपुर गढीको भ्रमण यस्तै भयो। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिन भने नभुल्नुहोला है त साथीहरू। ल अहिलेको लागि यो भिडियोबाट छुट्टिन चाहन्छु। नमस्ते, बाई बाई।